म त एकैचोटि भ्यालेन्टाइन डेमा दिने हो।
माछा हाल्दा हुन।
राम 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 साथीहरू, को देखाउँदो रहेछ, यो गर्दो रहेछ, त्यो गर्दा चाहिँ भित्र आउनु मात्रै छोरा पाउँछ।
हो।
अनि यहाँ भनेको चारजना डिब्बा छुट्टिन्छ। प्याकिङको लागि चाहिँ हाम्रो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङको फ्याक्ट्रीमा स्वागत छ हजुरलाई। आज के के बनिँदैछ? आज चाहिँ हाम्रो बिहानै आएको थियौँ फ्याक्ट्रीमा, अनि त्यसपछि भ्लग चाहिँ अहिले स्टार्ट गर्दैछु साथीहरू। अनि हाम्रो चाहिँ दिवाल अस्ति लाउँदै थियौँ, दिवाल हाम्रो चाहिँ यस्तो हुँदैछ। यहाँ आउनुहोस् त, यो चाहिँ हाम्रो टाइलको लागि, यहाँ चाहिँ मासु काट्नको लागि हामीले बनाएको, मासु काट्नको लागि यो टाइल चाहिँ फिनिसिङ हुँदैछ यहाँ।
त्यो माथि भित्तामा चाहिँ के हुन्छ?
यो भित्तामा पनि टाइलै हुन्छ होला, किनभने मासु काट्दाखेरि उछिटिँदैन नि त, उछिट्यो भने पनि साथीहरू होइन।
ए हो। अँ
अनि के अरे मासुहरू अब यसोमा चाहिँ मासु लाग्यो भने जाँदैन होइन, त्यहाँपछि टाइल लगायो भने चाहिँ मासु लगायो भने चाहिँ धुँदाखेरि सडक्क जान्छ क्या।
अँ
त्यही भएर मैले चाहिँ यति चाहिँ टाइल लगाएर गर्ने भनेको।
ए अँ
अनि यहाँ चाहिँ हाम्रो सुकुटीको अचारको सुकुटी बनाउनको लागि चाहिँ भट्टी राख्नको लागि सुकुटी बनिँदैछ है बुढाको अचारमा।
सिकुटीको अचार कि सिकुटी मात्रै? अँ
त्यसको लागि चाहिँ दुईवटा भट्टी यहाँ बनाउने, यो स्पेस भयो होइन।
अँ
अनि यो चाहिँ दिवाल हामीले अहिले यतिको उठाएको छ, यो दिवाल चाहिँ अझै 2 फिट माथि बढ्दैछ।
अँ तिमी डुब्छौ, तिमी डुब्छौ।
हजुर, त्यहाँपछि फेरि तार पनि लाउनुपर्छ।
अँ अँ
अनि यतिको हुँदैछ साथीहरू है।
अँ
अनि अस्तिदेखिकै हामीले अब काम,
ए आमा पनि आउनुभएछ त, ल स्वागत छ हजुरलाई।
नमस्ते। अनि आजदेखिको चाहिँ अब साथीहरू अस्तिदेखिकै धमाधम गरिरहेको छौँ, किनभने काम ढिलो भइरहेको थियो र अहिले हामी चाहिँ फ्याक्ट्रीमै भइरहेको छौँ, त्यही भएर। अनि त्यहाँपछि यहाँ अब के कस्तो कस्तो हुन्छ, अब हामीले नगरे पनि यसो दाजुभाइहरूले गरेको हेरिदिँदाखेरि पनि कति के हुन्छ सबै थाहा हुन्छ नि त हामीलाई पनि। ए अनि अब हामी घरमै बसेर घरको काम बाहिरको कामहरू सिधाउने ओर्ने, अनि त्यहाँपछि फेरि यहाँ हेर्ने गर्दा ओर्दा क्या साथीहरू टाइमै दिन पाएको थिइनँ।
आमा यो लिनु त।
अनि यहाँ चाहिँ हामीले 4-5 दिन भयो होला कन्टिन्यू हामीले यहाँ फ्याक्ट्रीको लागि टाइम दिएको साथीहरू। अनि हाम्रो चाहिँ यहाँ सबैजना बनाउँदै हुनुहुन्छ सबैजना मिलेर। अब अहिले यो त्यसो भए अब यो पानी हाल्नुपर्छ होला होइन यसमा,
अँ पानी हाल्नुपर्छ यहाँ।
यो त जति पानी हाल्यो त्यति त हो नि, घरको जस्तो त हो नि यो होइन।
अँ सेम हो।
अनि साथीहरू कहिले बनिन्छ र ढुक्क हुन्छ भइरहेको छ हौ मलाई त, किन भन्नु न अब जस्तो अब आफ्नो भनेको आफ्नै हुन्छ नि त होइन। अब त्यस्तो मैले भने नि हजुरहरूलाई अस्तिदेखि नै भनिरहेको छु, मैले ठुलो बनाएको छुइनँ, मैले सानो आफूलाई चाहिँदो मात्रै बनाएको छु होइन। भोलिको दिनमा बिजनेस बढ्दै गइसकेपछि अझै ठुलो बनाउँछु होला। अनि अहिलेको लागि चाहिँ हामीलाई जति आवश्यकता छ त्यति नै बनाइरहेको छु साथीहरू। फ्याक्ट्री भन्ने बित्तिकै ठुलो बनेको चाहिँ होइन, ठिक्कको छ, सानो छ, हामीलाई चाहिँदो चाहिँ बनाएको छौँ। यहाँ चाहिँ अब दुईवटा भट्टी ठुल्ठुलो हुन्छ सुकुटीको लागि भने। अनि यता चाहिँ मैले सोचेको छु के भने साथीहरू,
हेलो दाइ, 1 किलो पुटिङ अनि कपडा ल्याइदिनु अरे यहाँ टाइलमा। पुटिङ अनि कपडा होइन?
हजुर दाइ।
अँ
अनि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ सबै टाइल हुन्छ क्या साथीहरू, यहाँ सबै सरी टाइल भन्न आएछ, ढलाई हुन्छ क्या।
पुग्छ अरे। ढलाई
अनि यो ढलाई चाहिँ हामीले किन गर्नुपर्ने हुन्छ भने अब यहाँ हाम्रो ओपन छ एरिया, अनि त्यहाँपछि हामीले मसलाहरू, अचारको मसलाहरू हामीले जहिले धोएर सुकाउन हामीले छतमा गरिरहेको छौँ भने अब यहीँ युज हुन्छ नि त, किनभने त सबै कुराहरू अचारको त सबै कुरा यहीँ नै हुन्छ। त्यही भएर हामीले सबै व्यवस्था अनुसारले नै गर्नुपर्ने हुन्छ।
मसला डिपार्ट चाहिँ त्यहाँ होइन?
मसला डिपार्ट चाहिँ मैले त्यहाँ छुट्याइदिएको छु साथीहरू, किनभने हामीलाई ठिक्क पुग्छ, हाम्रो धेरै धेरै पनि बनिँदैन।
अँ
हाम्रो के अरे हप्तामा 7 दिन भनेपछि 2 दिन ग्याप गर्नुहुन्छ भनेपछि कति 3 दिन 4 दिन बनाउनुहुन्छ अनुपले कन्टिन्यू।
अँ 3 दिन 4 दिन। अँ
बफ हिजो र आज बनाउनु भयो, त्यहाँपछि नि अब पर्क भोलि बनाउनुहुन्छ, त्यहाँपछि ग्याप गरेर चिकन यसरी बनाउनुहुन्छ। हप्तामा 2 दिन रेस्ट गर्नुहुन्छ अनुपले, 2 दिन 1 दिन रेस्ट गर्नुहुन्छ क्या, किनभने अब शरीर अब हुन्जेल त दह्रो हुन्जेल त काम गर्नुपर्ने हुन्छ साथीहरू।
अँ
अनि त्यहाँपछि अब हाम्रो यो ढलाइहरूको लागि चाहिँ हामीले उयोहरू पनि ल्याइसक्यौँ, यो के अरे सिमेन्टहरू है।
यो हो। अँ
अनि तपाईँहरूलाई मैले जिप्सन चाहिँ देखाइदिएन हालेको, यहाँ हामीले जिप्सन हालिसकेको छौँ है।
अँ
अनि यो चाहिँ हाम्रो उयो हो है, यो के अरे के भन्छ यसलाई, सिमेन्ट बोर्ड भन्दो रहेछ क्या साथी।
यो सिमेन्ट बोर्ड। यसमा चाहिँ के गर्छ भने अब पुटिङ लाएर कलर लाउनुपर्छ यसमा।
अनि यसमा चाहिँ सबै पुटिङ मजाले लाउने अनि कलर गरेपछि यो एउटै लेभलमा बस्दो रहेछ क्या साथीहरू।
सबै कलर लगाएपछि।
अनि त्यहाँपछि नि अब हामीले चाहिँ जति हुन्छ फ्याक्ट्री चाहिँ अलिकति कस्ट कममै बनाएको भन्दा भन्दा पनि कस्ट पनि अब ज्यादै भइसक्यो, हरेक कुरा महँगी बढेको त एउटा इँटा हेर्नु न तपाईँको 20 रुपियाँ 19 रुपियाँ गोटा पर्न थाल्यो, कति धेरै क्या। हामीले अब एक्सपेक्ट राखेको भन्दा पनि धेरै कुरा हुँदो रहेछ क्या। अब त्यो त घर बनाउँदाखेरि नै थाहा पाइसकेको, तर पनि अब अहिले चाहिँ हामीलाई साँच्चीकै भन्नै पर्दा अब बस्नको लागि त घर छँदैछ कि, फ्याक्ट्रीको लागि चाहिँ इम्पोर्टेन्ट भनेको मेरो फ्याक्ट्रीको लागि हो क्या। हाम्रो मेन कुरा अब हामीले हाम्रो के अरे फर्स्ट प्रायोरिटी चाहिँ हामीले अचारलाई दियौँ क्या। अब अहिले चाहिँ अब घर चाहिँ बरु बिस्तारै नै होस्, अब घर त हाम्रो बनिनै सक्यो भन्दाखेरि पनि अब त्यसमा पनि कलरहरू लाउनलाई टाइम लाग्छ साथीहरू। तर अब हाम्रो चाहिँ हामीले सोचेको थियौँ घर बनाउने पहिला, घर बनाइसकेपछि अनि फ्याक्ट्री बनाऊँ भनेर पनि सोचेको थिएँ। तर अब हामीलाई चाहिँ फ्याक्ट्रीको आवश्यकतै पऱ्यो क्या साथीहरू, किनभने क्वान्टिटी बढिसकेपछि हाम्रो म्यानेज गर्न अलिकति गाह्रो भयो, स्टाफहरू धेरै हुनुहुन्छ अनि उहाँहरूको लागि अलिकति टाइमहरू उहाँहरूको डिपार्टहरू छुट्याउन गाह्रो भयो। यो भइसकेपछि खुल्ला भइसकेपछि आफ्नो डिपार्टको आफ्नो गोलोमा बस्छ क्या। अब जस्तो यहाँ प्याकिङको यहाँ हुन्छ है, यहाँ अफिस हुन्छ, अफिसको मान्छेहरू यहाँ हुन्छ, दुईजना हुन्छ हाम्रो अफिसको लागि।
यहाँ अफिस हो। प्याकेजिङ रुम त।
यहाँ सुन्नुहोस् है, दुईजना अफिसको लागि हुन्छ मान्छे। अहिले हामी चाहिँ चारवटा रुममा चाहिँ हामी सबैजना एडजस्ट गरिरहेको छौँ। अफिसको पनि मान्छे त्यहीँ, प्याकिङको पनि मान्छे त्यहीँ भइरहेको छ क्या। अब यो चाहिँ टक्कसँगले दुईजना अफिसको लागि हुन्छ भने यो रुम चाहिँ दुईजना यहाँ डिपार्ट भयो नि त होइन, डिपार्ट भयो। त्यहाँपछि अनि अब अर्को यहाँ प्याकिङको लागि हाम्रो, अब प्याकिङको लागि चाहिँ यो रुम हो। प्याकिङको लागि चाहिँ हाम्रो 6-7 जना हुनुहुन्छ भने 7 जना यहाँ छिर्नुभयो, यहाँ डिपार्ट भयो, त्यहाँ दुईजना, यहाँ 7 जना भनेपछि यहाँ डिपार्ट भयो। अनि मसलाको लागि हाम्रो 4 जना हुनुहुन्छ होइन, मसलाको लागि बाहिर फेरि डिपार्ट, किनभने हाम्रो मसलाको लागि चाहिँ 10 बजीदेखिको बेलुका 5 बजी 4 बजीसम्म छ नि त, त्यहाँदेखिको छैन, त्यहाँपछि उहाँहरू जानुहुन्छ।
अनि त्यहाँ बाहिर ढलाई गरेपछि यहाँ वाल हुन्छ होइन, अनि त्यहाँ घाम हुँदैन नि?
अनि माथि उयो लाउने हो नि त, टिन लाउने हो नि त, ट्रस लाएर, माथि ट्रस लाएर गर्ने हो क्या।
ट्रस लाउने माथि हो। ए
अनि त्यहाँपछि नि यो टक्कसँगले माथि लाएर गर्ने। अनि यहाँ भनेको 4 जना डिपार्ट छुट्टिन्छ होइन मसलाहरूको लागि। अनि त्यहाँपछि नि अब उतापट्टि चाहिँ अचारहरू, के अरे अचार भन्न आएछ, त्यो मासु काट्नेको लागि, यता मासु काट्नको लागि त्यो अघि मैले जुन यो टाइलहरू देखाएँ नि साथीहरू, त्यो टाइलहरू देखाउनको लागि चाहिँ मैले त्यहाँ चाहिँ हाम्रो कतिजना हुनुहुन्छ मासु काट्ने, 6 जना जति हुनुहुन्छ, उहाँ 6 जना डिपार्ट हुन्छ। हेर्नु है कस्तो मलाई आनन्द हुन्छ, किनभने आफ्नो काम आफूले गरेको ढुक्क देखिन्छ भने क्या, हामीले पनि निहाल्न सकिन्छ कसले काम गरेको छ कि छैन। अहिले त ग्याद्राङ गिद्रिङ छ, जसले भेट्यो त्यसले काम गरेको छ सबै। तर हाम्रो यस्तो मेहनतिलो भाइ बहिनीहरू छ साथीहरू सबजना। बुढाको अचारलाई चाहिँ हाम्रो मात्रै मेहनत होइन, मेरो बुढाको अचारमा सबै काम गर्ने भाइ बहिनीहरूले एकदमै सपोर्ट गरेको छ। 50% नै हाम्रो बुढाको अचारलाई चाहिँ सपोर्ट गरेको छ हाम्रो भाइ बहिनीहरूले। एकदम स्यालेरी दिएर काम गरेको जस्तो खालको चाहिँ छैन कोही पनि क्या, मन जितेको छ एकदमै भाइ बहिनीहरूले, धेरै मन जितेको छ मेरो है। अनि खुसी लाग्छ क्या, अब मैले केही भनि नै राख्नु पर्दैन क्या। अनि यो भट्टी चाहिँ अब यहाँ चाहिँ अब अनुपको डिपार्ट फेरि यो चाहिँ भित्र अनुप मात्रै छिर्न पाउँछ।
भट्टी चाहिँ होइन, बहिनीहरू छ,
ए तारलाई मैले भनिदिइसकेको छु त, यहाँ दुईजना हो नि त बहिनीहरू त, यता पनि छ नि त बनाउने।
तारले हो।
यो भित्र चाहिँ अनुप गुरुङ मात्रै छिर्नुहुन्छ, किन भन्नुहोस् त? यहाँ चाहिँ हाम्रो यति यतिसम्म उयो हुन्छ होइन, दिवाल, यहाँ पनि दिवाल हुन्छ होइन,
यहाँ पनि हुन्छ जाली लाउने।
यहाँ दिवाल हुन्छ यत्रो
यहाँ पनि दिवाल हुन्छ। अनि यहाँबाट त छिर्ने त बनाउँछ होला नि त, कि दिवालबाट हाल्छ?
सिमेन्टकै होइन, उहाँबाट छिर्ने हो, उहाँबाट छिर्ने उताबाट।
ए उयैबाट छिर्ने हो। ल यहाँबाट यस्तो हुन्छ होइन साथीहरू, यति यति हुन्छ दिवाल। यो डिपार्टमा चाहिँ आउनुहोस्, यहाँ चाहिँ अनुपजी मात्रै छिर्नुहुन्छ। किन छिर्नुहुन्छ भने 300 किलो भए पनि, 400 किलो भए पनि, 200 किलो भए पनि बनाउनु चाहिँ अनुपले मात्रै हो है अचार चाहिँ साथीहरू।
त्यहाँ नुन कस्तो, मसला कस्तो,
अचार नुन भनिदिनु न आमा एक दुई शब्द।
नुन कस्तो, मसला कस्तो, तेल कति भनेर सबै कुरो चाहिँ ज्वाइँलाई मात्रै थाहा छ र ज्वाइँलाई मात्रै थाहा पनि हुन्छ, त्यो कसैलाई थाहा हुँदैन यहाँ। अरूलाई
हामीले अचार बनाउनको लागि चाहिँ मान्छे राखेको छैनौँ साथीहरू।
काट्ने तार्ने चाहिँ मान्छे छ,
तपाईँहरू भन्नुहुन्छ नि यत्रो अचार सबैजना स्टाफहरूले बनाउनुहुन्छ होला भनेर, स्टाफहरूले कसैले बनाउनुहुन्न, सब बेस्टको लागि मात्रै मैले मान्छे राखेको छु। तर अचार मेन अचार चाहिँ अनुपजीले नै बनाउनुहुन्छ साथीहरू। त्यो जति किलो नै होस्, जति दिन लागोस्, एकलोटी नै बनाउनुहुन्छ। किनभने हामीले रेसिपी चाहिँ बाँडेको छैनौँ क्या, यो अचार तिमीले बनाऊ, यो अचार यसले बनाऊ भनेर मैले गरेको छुइनँ। यो अचार चाहिँ अनुपले मात्रै बनाउँछ साथीहरू। त्यही भएर हजुर निर्धुक्क भएर अर्डर गर्दा हुन्छ, छुइछाइ केही हुँदैन।
कसैले जान्दैन।
हाम्रो आज बफ बन्यो भने भोलि पर्क बनिन्छ, एक दिन पछि चिकन बनिन्छ होइन। त्यहाँपछि तपाईँहरूलाई म यहाँ त नि साथीहरू बफको अचार बनाएको भ्लग ल्याउँछु, चिकनको अचार बनाएको भ्लग ल्याउँछु, पोर्कको अचारको भ्लग ल्याउँछु, सबै कुराको भ्लग। अनि हामी कसरी कसरी अचार बनाउँछौँ, हामीले तेलहरू, हामीले युज भएको तेलहरू हामीले के गर्छौँ, कहाँ लान्छौँ, कसलाई दिन्छौँ, अनि त्यसपछि यहाँ हाम्रो चारोहरू को कोले लानुहुन्छ, के गर्नुहुन्छ, यहाँको हरेक कुराहरू अपडेट दिन म सक्छु। किनभने मेरो भ्लग भनेकै डेली रुटिन मैले जे गर्दैछु म त्यही नै देखाउँछु। अब कतिजनाले भन्नुहुन्छ क्या साथीहरू, मेरो के अरे युट्युबमा चाहिँ कमेन्ट कहिले पनि आउँदैन, तपाईँहरूको जे जे भइरहेको छ, कस्तो कस्तो भइरहेको छ, के अरे सेयर नगर्नु भन्नुहुन्छ क्या। तर मेरो युट्युबको लागि भनेको, अनि मेरो फेक आइडी हुन्छ नि, मेरो फेक आइडी चाहिँ मेरो के अरे टिकटकको फ्यान पेजहरू बनाइदिनुहुन्छ नि, उहाँहरूले चाहिँ क्लिप काटेर हालिदिनुहुन्छ होइन। अनि त्यहाँपछि क्लिप काटेर हालिदिएपछि चाहिँ अनि अरू अरू अनि नहेर्ने, कहिले त्यो युट्युब नहेर्ने, टिकटक अलिकतिको 2 सेकेन्डको ले जज गर्नुहुन्छ क्या, यो बनाइ चाहिँ त्यो बनाइ चाहिँ देखाएर पब्लिकलाई यो यो भन्छ क्या। तर मैले टिकटकमा मैले यो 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 भनेको होइन। भ्लग मेरो के हो त, मेरो भ्लग भनेकै मैले मेरो डेली रुटिन देखाउनु पर्ने हो नि होइन। त्यही भएर मैले लुकाउने छुपाउने त्यो के नै छ र भन्नु न अब साथीहरू, मैले के चाहिँ लुकाउनु क्या। अब हुन्छ नि, अब यो लुकाएर लुकिने चिजै होइन, यो बिजनेस हो। मैले जति देखाएँ, मैले जति यो माया पाएको छु, मैले मेरो सबै युट्युब फ्यामिली, टिकटक फ्यामिलीबाट नै पाएको छु। मलाई जहिलेदेखिको मलाई फलो गर्नुभएको छ, मेरो स्ट्रगलदेखिको सबैले मलाई बुझ्नुहुन्छ। तर टिकटकमा चाहिँ अब कति अब नदेखेको मान्छेहरूले चाहिँ टक्कसँगले क्लिप मात्रै देख्नुहुँदो रहेछ कि, अनि यो गर्दैछु साथीहरू, यो गर्दैछु भनेर मेन मेन त्यो क्लिपहरू चाहिँ हालिदिनुहुन्छ टिकटकको। मेरो चाहिँ बुढाको अचार मात्रै छ है साथीहरू, के अरे टिकटक आइडी चाहिँ। तर अब मेरो फ्यान पेजहरू चाहिँ माया गुरुङ, माया भ्लग, खै के के कतिवटा छ क्या, के अरे थुप्रो छ, थुप्रै छ है साथीहरू, 10-12वटा 15-20वटा कतिवटा छ मेरो फेक आइडी। अनि उहाँ चाहिँ मैले अब देख्छु नि त, अब भ्युज पनि फेरि कस्तो फेरि million, 2 million, 3 million, 4 million जाँदो रहेछ क्या। अनि त्यस्तो भ्युजहरू भएको त मेरो पनि फरी पेजमा आइरहेको छ। अनि त्यहाँपछि नि उहाँहरूले कमेन्टहरू हेर्छु, तर म फेरि फेक आइडी जसले बनाए पनि जे बनाए पनि मलाई चाहिँ प्लस पोइन्ट हुन्छ होइन। बिजनेसहरू सबैजना अब देखिराख्नुहुन्छ, को रहेछ के रहेछ भनेर फेरि मेरो युट्युबमा पनि भिजिट गर्नुहुन्छ नि त, त्यसमा पनि मलाई प्लस पोइन्ट हुन्छ। तर त्यहाँ चाहिँ आउने नेगेटिभ कमेन्टहरू हेर्छु क्या, तर मलाई त्यो कमेन्टहरूले केही पनि मलाई हुने त केही पनि होइन, तर पनि मलाई अब बिजनेसको लागि चाहिँ सपोर्ट हुन्छ। किनभने ए मान्छेहरूको चाहिँ यस्तो सोच रहेछ, यस्तो अब झन् हामीले गरेर देखाउनुपर्छ भनेर चाहिँ त्यो टाइपको मेरो दिमाग हुन्छ क्या साथीहरू। किनभने अब हामी 5जना फ्यामिलीमा त 5जनाको मन मिल्दैन भने सोसियल मिडियामा हालिसकेपछि सबैजनाले राम्रै भन्नुपर्छ भन्ने पनि छैन मलाई। किनभने कति कुराहरू मैले गरेको कुराहरू कतिलाई मन नपर्न सक्छ, कसैलाई मनपर्छ। मन पर्नेको लागि चाहिँ मेरो भिडियो सदाबार हजुरहरूले फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो छँदैछ होइन। अनि मैले उहाँहरूको लागि नै बनाउने हो भिडियोहरू पनि होइन। अनि कतिले चाहिँ 2 सेकेन्डको क्लिप हेरेर चाहिँ यसको देखाउँदो रहेछ, यो गर्दो रहेछ, त्यो गर्दो रहेछ भनेर कमेन्ट पनि कति आइरहेको हुन्छ क्या। तर त्यो कमेन्टको पछाडि चाहिँ दौडिँदिनँ, तर मेरो युट्युब परिवारहरूलाई सुनाएको मात्रै है साथी। किनभने मैले हरेक कुरा सुखको पनि सुनाउँछु, दुःखको पनि सुनाउँछु नि त, त्यही भएर मैले भनेको हो। अब देखाउने कुरा छ भने त देखाउँछु त, अनि अब के गर्नु, देखाउनै पर्ने हुन्छ। अब बिजनेस चाहिँ यही छ, बुढाको अचार बनिँदैछ। हजुरहरूले यति धेरै माया गर्नुभएको छ बुढाको अचारलाई। यो यत्रो कम्पनी बनाउनको लागि सपोर्ट गरेकै मेरो युट्युब टिकटक परिवारले नै हो, मैले एक्लै केही होइन। यो हाम्रो मेहनत भनेको 50% हो भने 50% चाहिँ हजुरहरूकै माया हो साथीहरू। अब यो यति भयो होइन, दाजुभाइहरूले यहाँ हेर्नु यस्तो धमाधम काम गर्दै हुन्छ। अस्ति चाहिँ हामी आउँदाखेरि दुईजना दुईजना मात्रै हुन्थ्यो क्या। अनि त्यहाँपछि म चाहिँ अहिले कन्टिन्यू आउनु थालेको 2-3 दिन भयो। अनि त्यहाँपछि यहाँ डबल 4जना थपिनु भएको छ। अब आजदेखिको चाहिँ टाइलको सुरु हुँदैछ। आज अब हाम्रो सबै धमाधम काम हुन्छ भनेपछि हाम्रो 15 दिन, लगभग 15 दिनमा दाजु 15 दिनमा सकिन्छ हाम्रो यो।
कम्पाउन्ड 3-4 दिन।
3-4 दिनभन्दा त धेर लाग्छ होला हौ।
लाग्दैन, लाग्दैन।
10 दिनमा भनौँ न, होइन दाजु?
अनि यो ढलाइ गर्नु कति लाग्छ?
ल अनि ल यहाँ आउनु न, यहाँ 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 ढलाइ गर्न कति लाग्छ दाजु?
यो आधी बाटो पुरा ढलाइ।
आधी गर्ने हो।
यहाँको होइन दाजु?
कति चाहिँ ढलाइ हुँदैन भने नि, जहाँ तपाईँ उभिनु भएको छ नि त्यहाँदेखिको यता पुरा ढलाइ, उता ढलाइ हुँदैन।
होइन, यहाँदेखि उता मात्रै ढलाई
त्यो सामान हाल्ने त हो होइन। काम सुरु भयो साथीहरू। अब
यस्तै छ है सबैजना हाम्रो दाजुभाइहरू सबैजना मिलेर हामी आफै मिलेर हामीले नगरे पनि हामीले हेरेर यो गर्ने त्यो गर्ने भनेर हामीले सामानहरू छिटो जुटाइदिउँ भने उहाँहरूले पनि काम गर्नुहुन्छ। तर हाम्रो यहाँ ठेकेदारलाई मात्रै।
छोडेर गर्दै हुनुहुन्छ भन्यो भने चाहिँ अलिकति काम ढिलो हुने रहेछ। उहाँहरूले पनि काम लगाइदिएपछि न त यहाँ उहाँहरूले पनि गर्ने हो। त्यही भएर यहाँ अलिकति गाह्रो छ क्या साथीहरू। अहिले चाहिँ अब चारजना भएर चाहिँ छिटो छिटो काम सकाउँदै हुनुहुन्छ। अनि अब आज हाम्रो
आज त बोल्दा बोल्दै फ्याक्ट्री टुर पो भएछ त।
अनि त्यही यही त हो त नि, मैले देखाउने भनेकै साथीहरू। अब यो अब हाम्रो कलको हेर्नु न, यहाँ यो स्थिति भइरहेको छ हाम्रो ट्युबवेलको। यहाँ पनि ढुङ्गा हालिदिनु भनेको आमा, यहाँ आउनु।
आउनु न त।
आमा फ्याक्ट्री भिजिट गर्न ल्याएको बस्नु भएछ। यो चाहिँ हामीले कल आफै लगाएको होइन बुढा? अनि यो मोटर पनि यो चाहिँ यहाँ
मोटर पनि, मोटर
म त अस्ति नै आउँदाखेरि यहाँ बर्खा थियो र उहाँ घारीबाट क्या त हामीले।
त्यो यस्तो मात्रै आमा आउँदाखेरि चाहिँ अस्ति पाइप मात्रै थियो। अनि यहाँ चाहिँ हेर्नु न, यो हेर्दाखेरि कसको याद आउँछ हामीले हो वा जदामा।
हिउँदोमा चाहिँ राम्रो
जतामा पोखरी बनाएको त
राम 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 साथीहरू,
गएन नि।
हो।
दिमाग बुद्धि नजानेपछि यस्तो दुःख पाइँदो रहेछ कि के भन्नु न। हामीले कुखुरा फारम गरेको अरे, अब यसरी आलो आलो बनाएर लिएर जाँदाखेरि त उठाउँदा मिल्दो रहेछ नि त। हाम्रो पालो चाहिँ डोजर ल्याएर भए भरको दुलो बनाएर, यस्तै दुलो बनाएर हामीले उठायौँ, माटो हालेर यति उठाएर बनाएको खोर हौ। बुद्धि नभएपछि नि साथीहरू,
जाउँ त खाल्डो कस्तो छ, कत्रो छ?
माछा हाल्दा हुने,
हामीले त हेरेकै छुइनँ कहिले।
मैले पनि हेरेको छुइनँ यहाँ, आफ्नै ठाउँमा आफ्नै यहाँ जमिनमा आएर हेरेको छुइनँ यहाँ।
यो त ठुलै पो रहेछ त।
माछा हाल्दा हुन्न नि बर्खा।
कसले हाल्छ माछा यहाँ?
माछा चाहिँ होइन, यहाँ टक्कसँगले यहाँ कुर्सी राखेर बस्ने ठाउँ चाहिँ रहेछ मजाले।
कस्तो पानी नजमेको यहाँ
अहिले चाहिँ कहाँ हुन्छ त? अब बर्खामा हुन्छ त नि यतिखेर त नि।
अनि बर्खामा पानी हुन्छ?
बर्खामा पानी हुन्छ नि यहाँ। अनि अस्ति नै म
हुन्छ त।
निम्बु अझै रहेछ त, निम्बुको बोटल।
आउँदाखेरि त्यहाँनिर
निम्बुको बोट रहेछ त।
खोइ
ऊ
ऊ अङ्कलले भन्दै हुनुहुन्थ्यो क्या यहाँ निम्बुको बोट राखेको, निम्बु राखेको थिएँ मैले नानी, यहाँ त थोरै थिएन त निम्बु भन्दै हुनुहुन्थ्यो क्या।
निम्बु रोपेको थियो नि त यहाँ।
अब बर्खामा फेरि हुने रहेछ। ए हो त,
निम्बु नै निम्बु छ त। अनि यो सबै छाट्न लाग्यो भने त हुन्छ होला नि, के हुँदैन आमा? अब गोड्न लाग्यो भने,
हुन्छ र यसलाई। यसलाई काटुन गरेर
यो उम्रिन्छ, यो निम्बु उम्रिन्छ।
गोड्न लाग्यो भने दुईजना मान्छे हालेर गोड्नु भन्नु पर्यो है,
यसलाई यो कलम काटिदिएर फेरि आउँछ नि।
कलम काटेर। यो हुने रहेछ त।
ए निम्बुको बोट रहेछ त नि।
ए सबै निम्बुको बोट छ उता हेर्नु आमा, ऊ है दुईजना मान्छे हालिदिनु पर्यो।
ए हो त,
अनि त्यहाँपछि
ए निम्बु रहेछ हो।
ए निम्बु हो, मैले अस्तिदेखि भनेको त नि, यहाँ ज्वाइँलाई पनि भनेको त मैले निम्बु छ यहाँ भनेर। यहाँ सबै कदम गर्न लगाइदिनु पर्छ। यो सबै साथीहरू यहाँ चाहिँ सबै कागतीको बोट थियो क्या सबै। अनि अङ्कलले भन्दै हुनुहुन्थ्यो क्या यहाँ पहिला मैले कागती रोपेको थिएँ यहाँ भन्दै हुनुहुन्थ्यो। अब हेर्नु न सबै मजाको छ यहाँ। अब मान्छे हालेर कदम गरौँ भने मजाले फल्छ क्या बाबा। टक्कसँगले आफ्नो भनेको आफ्नो हुन्छ नि होइन आमा?
यस्तो यो रुख चाहिँ काम लाग्दैन हौ, काट्नु भन्नु नि अङ्कल।
दुइटैमा होइन छारियो नि।
छारी हुन्छ।
अब गर्मी महिनामा त फेरि ओत लाउनु परेन हामी नै यहाँ
होइन, उयो सिरिस राम्रो हो नि त, यो चाहिँ भन्दा खोजेको यस्तो यो।
ए हामीलाई केही डिस्टर्ब हुँदैन नि त, हामी उहाँ हुन्छौँ त, फ्याक्ट्री उहाँ छ भने
डिस्टर्ब हुँदैन यो, हामी वहीँ हुन्छ। अनि यो चाहिँ साथीहरू
तर यो रोपेकै जस्तो लाग्यो हौ।
रोपेको होला।
रोपेकै हो नि।
यहाँ हेर्नु न, यहाँ
यता आउनु त आमा, यहाँ हेर्नु कति छ यो कागती त अनि कस्तो किनै रहेछ नि त अनि यहाँ।
यहाँ पो धेरै मान्छे हिँडेर सम्म थियो क्या हेर त।
ल साथीहरू यत्रो भयो जग्गा लिएको, अहिलेसम्म मैले यहाँ पछाडि आएको थिइनँ है, यहाँ आएको थिइनँ।
त्यही त अनिखेर यहाँ रहेछ नि अम्बकको बोट।
यति राम्रो यहाँसम्म भएर चाहिँ अहिले किन यस्तो भएको भने नि, अहिले हिउँदा भएर हो देखिएको।
देखिएको अस्ति घारी यस्तोले छोपेको थियो नि त।
अहिले हिउँदा भएर हो यस्तो देखेको। अब यहाँ गोड बाड गर्नु
अब यसलाई सफा गर्नु लाएर यो कलम काटेर फेरि उम्किन्छ। बाँस मैले भनेको कि अघि भाइहरूलाई, यो बाँसले पछि गर्मी हुन्छ होला नि भनेको त्यो भाइले कि त्यो भाइहरूले के भन्नुभयो भने यो रुखको भन्दा बेसी हावा चाहिँ त्यो बाँसले दिन्छ अरे क्या, बाँसको चाहिँ हावा चिसो आउँछ अरे क्या, गर्मी हुँदैन भनेर भन्दै थियो क्या।
ऊ त्यो बाँसको, यो बाँसको अनि बाँस जहाँ छ त्यहाँ त अनि हावा आउँछ त।
त्यही भन्दै थियो क्या त्यो भाइहरूले, शीतल शीतलै हुन्छ भनेर भन्दै थियो, गर्मी हुन्छ होला है पछि भनेर भनेको मैले।
तेरे बिना
तिमीले त दिनु छोडिहाल्यौ,
गर्मी।
म त एकैचोटि भ्यालेन्टाइन डेमा दिने हो,
दिनु छोडिहाल्यौ।
दिने मलाई भ्यालेन्टाइन डेमा।
अनि आमा ज्वाइँ छोरीहरूको यस्तो दुःख देखेर तपाईँलाई प्रगति देखेर कस्तो लाग्छ?
हजुर मलाई एकदम खुसी लाग्छ। अब पहिलादेखिको दुःख गरेर अहिले यहाँसम्म आएको छौ, अझै दुःख गर, अझै राम्रो गर, योभन्दा अझै प्रगति हुँदै जाओस् भन्ने मबाट पनि आशीर्वाद छ छोरी ज्वाइँलाई।
हो नरुनै रुनु चाहिँ।
ल
रुने दुःख गर्दाखेरि रुने होइन क्या, झन् अझै हौसला दिनुपर्छ।
यत्तिकै आशीर्वाद पाएपछि त झन् साथीहरू
रुनु हुँदैन, रुयो भने हार खान्छ झन्।
यहाँ त यहाँ पो राम्रो रहेछ त हौ, बाहिर बस्नु कि आमा।
तर बर्खामा त नि सिकसिक लाग्छ, जुका लाग्दो रहेछ भनेर
जुगा यहाँ जुगा होइन, बाथलुङ भन्नु न।
पानी जमिन्छ नि त,
भ्यालुङ छ नि आमा।
च्वाक च्वाक गरेको त म त कहिल्यै बिर्सिँदिनँ।
पानी जमिँदो
यहाँ फर्स्ट दिनमा आउँदाखेरि मलाई
सुरुमा यहाँ आउँदाखेरि हामी मायालाई जुगा टाँसेको है, तपाईँलाई पनि थाहा छ होला भिडियो हेर्नु, जो जसले भिडियो हेर्नु भएको थियो सुरुमा आउँदाखेरि यहाँ यस्तो सुक्खा ठाउँमा पनि भ्यालुङ टाँसेको क्या। त्यहाँ सर्प चाहिँ हुन्छ है माया।
सर्प त देखिन्छ भन न, जुगा देखिँदैन।
देखिन्छ यसो बर्खामा चाहिँ नि ज्वाइँ यसो यता पछाडिपट्टि त्यो उयो सर्पहरू आउँछ भनेर त्यो दबाईहरू लगाइदिइराख्नु यतापट्टि।
हजुर पछाडिपट्टि
यहाँ त सबै ढलाइ हुन्छ नि त आमा, यहाँसम्म ढलाइ हुन्छ।
फोरेट होइन आमा, फोरेट। म त आज तपाईँहरूलाई नमस्ते गरेँ छुइनँ त है, गरेँ मैले। नमस्ते, म बुढाको अचार तर्फबाट, मेरो बुढाको अचारको फ्यामिलीबाट स्वागत छ तपाईँहरूलाई हाम्रो माया गुरुङको फ्यामिलीमा। अब मायाको चाहिँ स्पेसली धेरै फ्यानहरू त केटाकेटीहरू कति हुन्छ है।
यत्रो यत्रो नानीहरूले क्या साथीहरू यत्रो यत्रो हुनु हुनु अब यत्रो सानो सानो नानीहरूले माया गुरुङ माया गुरुङ भन्छ क्या, यत्रो यत्रो बच्चाहरूले क्या।
तपाईँले के के लाउनु भयो आमा आज? कस्तो राम्रो देखेको आज आमालाई?
ए आमाले क्या उयो लाउनु भयो के अरे बेबी क्रिम, अनि आइसमाले यो क्रिम दिएको थियो, यो त राम्रो रहेछ, मलाई नि एउटा ल्याइदिनु न अरे।
के हो? अनि कस्तो बेबी बेबी टाइपको देखेको छ स्किन हेरेर त
म सुट गर्दिनँ है आमालाई, आमालाई केही पनि छैन नि त।
साँच्चै।
मेरो दागहरू छैन, केही छैन।
अनि त म्याट कलरको लिपस्टिक पनि राम्रो देख्यो क्या, म्याट कलरको यो लिपस्टिक कस्तो त्यो ओडे क्या आमा त।
म्याट
बोल्नु न, लजाउनु भन्छ अब।
म त लजाउँदैन, किन लजाउँनु? अब हिजो मलाई सक्दो नचाहालो गाना गाउन लगाइहाल्यो।
यो चाहिँ हाम्रो बिहानको खाना थियो, अनि हामीले यसलाई फ्राइड राइस बनायौँ। यो चाहिँ भोटी भात आमाले बनाउनु भएको है।
उहाँले रिमालमा चाहिँ के नाम लेखेको छ त्यो?
अनि साथीहरू यो चाहिँ साथीहरू हजुरहरूले को कोले खानु भएको छ भन्नुहोस्, को कोलाई मनपर्छ यो चाहिँ? यो चाहिँ हाम्रो माछाको तिते, यानि कि माछाको आन्द्रा बुढी गुदी। अनि भन्नुहोस् तपाईँलाई कस्तो लागिरहेको छ फ्राइड राइस?
हुन्छ, मैले यहाँ सेभ चाहिँ गरिसकेको छु हजुरलाई है।
वाउ, तपाईँको फेस त ग्राभेल जस्तो भइरहेछ, ग्राभेल।
अर्डर चाहिँ हजुर
ठिक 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 ठिक, कस्तो भइरहेछ?
छैन, यो नामको पैसामा चाहिँ एउटा मात्रै आएको छ म्याम।
मिठो? अनि तपाईँलाई कस्तो भइरहेछ?
ए हस् हस्, हुन्छ नि।
तपाईँलाई कस्तो भइरहेछ? मिठो भएको छ कि छैन?
काठमाडौँ होइन हजुरको?
मिठो भएको छ कि छैन?
काठमाडौँ भोलि आउँदैन नि म्याम, भोलि हामी इटरीबाट डिस्प्याच गरिदिन्छौँ, पर्सि आइपुग्छ।
छिटो गुड भन, गुड।
खै गुड भन्नुभयो।
यो केटी टोलिएको हेर्नु न,
पर्सि काठमाडौँ तिनकुनेमा चाहिँ तपाईँको 11-12 बजी आइपुग्छ।
उसको त कला हो यो, कला हो, कला उसको।
तपाईँको 2 2:30 बजी
भुटीमा यही हो आज आमाले बनाउनु भएको टक्कसँगले। यो चाहिँ तिते, तर तिते खाँदाखेरि यसरी खाँदाखेरि चम्चीले खानु हुँदैन, यो हातले खानुपर्छ टक्कसँगले। यो तिते यस्तो मिठो हुन्छ साथीहरू, यो तिते है। आमा ज्वाइँलाई घिउ हालिदिनु।
के भन्छ?
के भयो क्या छुच्ची नकराए
होइन, 8:30 बजीतिर आउनुहोस् न।
कला हो।
कुखुराको मासु
आमा तिते सक्यो। ल ल आमा तिते पुरा मनपर्छ।
आज उयो छ नि त, मासु मासु टाइपको छ क्या।
को कोलाई मनपर्छ साथीहरू तपाईँहरूलाई तिते कस्तो मिठो लाग्छ? को कोलाई भन्नु है।
खाएँ अब घिउसँग। यो त मलाई चाहिँ फेरि यो तिते मन पर्दैन थियो, माछा चाहिँ खान्थेँ, तर यो खसीको अनुहार भुँडी खाने हो, कुखुराको अनुहार भुँडी खाने हो, राँगाको अनुहार, माछाको अनुहार भुँडी पनि। अयो आमा, मेरो अचारको ग्रेभी छ बुढाको अचारको, बुढाको अचारको छ, ल्याउनु भयो?
तर त्यो त ग्रेभी मात्रै छ।
खानु ग्रेभी भयो भने मिठो हुन्छ त।
एड गरेर दिनु त क्लिक क्लिक मात्रै गर्ने, केही नगर्ने, छेउछेउमा क्लिक
बुढाको अचारको त खानु पर्यो नि। के अझै तपाईँ?
अझै दे भन्दैछ।
ए अघि ल्याएको।
केही नगर्ने, क्लिक मात्रै गरेर दिनु है मलाई।
आम्मामामा ग्रेभी त
ए
वाह साथीहरू हेर्नु न, यो हाम्रो चाहिँ यसरी उब्रिन्छ है ग्रेभी टक्कसँगले, बुढाको अचारको ग्रेभी।
भयो
कति हाल्नु?
खाना एक ठाउँमा हालिदिनु नि,
भयो भयो भयो,
त्यही त,
मासु छैन।
हुन्छ नि।
तर पनि छैन।
को मनपर्छ साथीहरू तितेहरू चाहिँ। यो चाहिँ तिते भन्दा लो भन्छ हामी चाहिँ। अब हजुरहरूले के के भन्नुहुन्छ?
छोरीको आँखा हेर्न निन्द्रा लागेको अरे।
आमा नाटक अनाया हेर्नु सुतेको अरे हौ फेरि।
के गर्नुभयो फेरि?
हजुर भयो।
ए, यति नै हो नि।
अनि अस्ति भनिदिनु पर्दैन थियो मलाई कुरो।
कस्तो मिठो लाग्छ मलाई चाहिँ भोटे माम चाहिँ।
बुढाको अचारको टिम बनाएर।
ल अझै अब अझै पनि भन्छ।
कस्तो मिठो फ्लेभर आयो।
अझै पनि अचारको।
गर्दा सानी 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 अनया अनया यसो गर्देऊ न। अझै भयो अब सानी यसो गर्देऊ न सानी।
म चाहिँ अब साथी हो रोयललाई टिङ्कुलाई दिन थाल्छ है।
लु आमा गर्नु आज
हेर, भयो बुढाको अचारको टिम।
आज भन आज।
आफै भयो।
ल बाई बाई गर त सानी। Okay bye bye bye.
video call गर्दा सँगै हुन्छ त्यो सबैजना। Accept.